देशमा विद्यमान लकडाउनले खान समस्या हुन थालेपछि नेपालका विभिन्न ठाउँमा काम गर्न गएकाहरू लामो र जोखिमपूर्ण पैदल यात्रा गरेरै घर फर्किन थालेका छन्। सरकारले लकडाउन गर्दै घर बाहिर ननिस्किन जनतालाई आग्रह गरे पनि सडकमा भने पैदल यात्रीहरूको लर्को लाग्ने गरेको छ। सोलुखुम्बु र काठमाडौँबाट पैदल हिँडेका 31 जना एक साताको पैदल यात्रापछि कैलाली आइपुगेका छन् भने कतिपय बीच बाटोमै यात्राका क्रममा छन्। काठमाडौँमा आफूहरूसँग पैसा नभएको र सरकारले वितरण गरेको राहत समेत नपाएपछि पैदलको जोखिमपूर्ण यात्रामा निस्किएको हरि चौधरी बताउनुहुन्छ।
काठमाडौँ काम गरिरहेको थिएँ, ठेकदार बिहारको थियो, गाउँ गयो ठेकदार। अनि हाम्रो जति पैसा थियो 4-5 हजार थियो, त्यो खर्च गरे। अनि रासन वितरण गर्न लाग्यो होइन, रासन वितरण गर्न लाग्यो। हामी 10 जना थिए, 10 जनाको ग्रुप, अनि 10 जना नाम लेखाए त 10 जनामा 4 केजी मात्रै चामल दिएछ। एकचोटि पकायो, खाएर सिद्ध्यो। अब पैसा पनि भएन, अनि अब केही व्यवस्था भएन, ठेकदार पनि बिहारबाट आउन सकेन। अनि त्यहीबाट अब हामीहरू सोचिहाल्यो अब घर जाउँ, अब जे होला होला।
उहाँसँगै सोलुखुम्बुबाट 15 र काठमाडौँबाट 16 जना कैलाली पुगेका हुन्, जसमा घोडाघोडी नगरपालिकाका 14 जना, भजनी नगरपालिकाका 10 जना, टिकापुरका 9 जना, बर्दगोरियाका 3 जना, धनगढी र जोशीपुरका एक एक जना रहेका छन्। सोलुखुम्बुबाट हिँडेर 4 दिनमा काठमाडौँ पुगेका 15 जना सहित 31 जना काठमाडौँबाट पैदल तथा केही ठाउँमा गाडी चढेर कैलाली आइपुगेका हुन्। उनीहरूले काम गर्ने आयोजनाका कर्मचारीले केही दिनमा काम सुरु हुने र काम सुरु नभए सुरक्षित घर पुर्याइदिने आश्वासन दिएपछि रोकिएका उनीहरूलाई अन्तत आयोजनाले खानाका लागि समेत व्यवस्था गर्न छाडेको उनीहरू सुनाउँछन्। लकडाउनका कारण भोकभोकै मर्ने स्थिति भएपछि भोक प्यासको प्रवाह नगरी घरतर्फ हानिएको टिकापुरकी सरिता चौधरी बताउनुहुन्छ।
4 दिन भइगयो यसरी दुःख, चिउरा र दलमोट मात्रै खाएर हिँडेछु, पानी पिएछु, यति दुःख भएछ। हिँड्दै हिँड्दै रात दिन 2 बजे राति हिँड्दै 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 अझ केही पनि खाएको छैन, यति समस्या परेछ। अब पैसा छैन, अब बाध्यताले आउनु पर्यो, खानु पर्यो, सबै थोक दिनु पर्यो, चामल सामल, अनि कहाँ पाउने हो पैसा।
काठमाडौँमा घर निर्माण गर्ने कार्यमा संलग्न भएकाहरू समेत लकडाउनले काम ठप्प भएपछि दैनिकी छाक टार्न समस्या भएको थियो। काठमाडौँमा बन्द कोठामा भोकभोकै मर्नुभन्दा जति दिन लागे पनि हिँडेरै घर जाने अठोटका साथ उनीहरूले काठमाडौँ छोड्ने निदो गरेका हुन्। हामी भोकै मरे पनि काठमाडौँमा कसलाई वास्ता छ र, ज्ञानु चौधरीले भन्नुभयो, मर्नुभन्दा त काठमाडौँ छोड्न बेस भनेर निस्कियौँ। आफूहरूले काम गरिरहेको स्थानीय तह तथा प्रहरी प्रशासनमा उनीहरूले आफ्नो समस्या दर्शाउँदा समेत कसैले केही वास्ता नगरेको बर्दियाका राजन थाडा मगरले दुखी पोख्नुभयो।
20-25 दिन काम गऱ्यौँ पछि लास्टमा भन्नुभयो त्यो ठेकेदारजीले, हुन्छ हुन्छ पछि पठाइदिउँला पठाइदिउँला भन्दा भन्दा वेटिङ गर्दा गर्दा अनि लास्टमा यस्तो हामीलाई बिजोग पारेर यहाँसम्म ल्याइ पुऱ्याउनु भयो। अनि एउटा गाडीको सुविधा गराइदिनु भन्दा पनि मान्नु भएन। तपाईँको लाइसेन्स समेत छ ठेकेदारजी भएर त गाडीहरूको यताउति व्यवस्था गराइदिनु भन्दा मान्नु भएन।
कोरोना संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउन निकै प्रभावकारी भए पनि भोकभोकै मर्नुपर्ने अवस्थामा पुगेकाहरूलाई भने सरकारले पनि कुनै वास्ता नगरेको भन्दै आलोचना बढ्न थालेको छ। लकडाउनलाई कायम राख्दै सरकारले भोकमरीमा पर्न थालेकाहरूको उचित व्यवस्थापन तथा पैदल यात्रामा फँसेकाहरूको उद्धारतर्फ समेत ध्यान दिन आवश्यक देखिएको छ। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।